सार्वजनिक खरिद नियमावली २०६४ अन्तर्गत तपाईहरुलाई पार्ट 3 भिडियोमा स्वागत गर्न चाहन्छु। यसमा तपाईहरुलाई लोकसेवामा सोध्न सकिने बोलपत्र सम्बन्धी व्यवस्थाको बारेमा जानकारी दिन गइरहेको छु। कृपया ध्यान दिएर हेरिदिनु होला। नम्बर 1 मा रहेको छ नियम 31 बमोजिम 20 लाख रुपैयाँ भन्दा बढी लागत अनुमान भएको निर्माण कार्य, मालसामान वा जुनसुकै सेवा खरिद गर्नुपर्दा खुल्ला बोलपत्र आह्वान गरी खरिद गर्नुपर्ने व्यवस्था रहेको छ। त्यसैगरी 2 मा रहेको छ योग्यता आवश्यक नपर्ने प्रकृतिको 2 करोड रुपैयाँसम्म लागत अनुमान भएको निर्माण कार्य राष्ट्रिय स्तरको बोलपत्र मात्र आह्वान गरी खरिद गर्न सकिने। 3 मा रहेको छ उत्पादक वा अधिकृत विक्रेताद्वारा निर्धारित दरमा खरिद गर्दा कम्तीमा 7 दिनदेखि बढीमा 15 दिनसम्मको लिखित सूचना प्रकाशन गरी खरिद गर्न सकिने व्यवस्था रहेको छ। 4 मा रहेको छ सीमित बोलपत्रदाता सहभागी भई गरिने खरिद विधिबाट खरिद गर्दा 15 दिनको अवधि भएको बोलपत्र आह्वान गरी खरिद गर्न सकिने व्यवस्था रहेको छ। तर यसरी सीमित बोलपत्रदाता सहभागी भई गरिने खरिद विधि एक तह माथिको अधिकारीबाट पूर्व स्वीकृति लिई खरिद गर्नुपर्ने व्यवस्था पनि रहेको छ। 5 मा रहेको छ नयाँ लिने र पुरानो दिने विधिबाट खरिद गर्दा नयाँ मालसामानको सूची तयार गरी उक्त सूची विभागीय प्रमुखबाट स्वीकृति गर्नुपर्ने व्यवस्था रहेको छ। अर्को छ नम्बर 6 मा 2 करोड रुपैयाँदेखि 5 अर्बसम्मको लागत अनुमान भएको निर्माण कार्य खुल्ला बोलपत्र आह्वान गरी स्वदेशी बोलपत्रदाताहरू बीच मात्र प्रतिस्पर्धा गराई खरिद गराउनु पर्ने व्यवस्था रहेको छ। त्यसैगरी 7 मा रहेको छ विदेशी संस्था वा कम्पनीहरूसँग उपक्रम गरी सहभागी भएको स्वदेशी बोलपत्रदाताले 5% सम्म बढी अङ्क बोल गरे तापनि उक्त बोलपत्र स्वीकृति गर्न सक्ने व्यवस्था रहेको छ। 8 मा निर्माण कार्यको आर्थिक प्रस्ताव माग गर्दा 15 दिनको अवधि दिई प्रस्ताव माग गर्न पाउने व्यवस्था रहेको छ। नम्बर 9 मा रहेको छ योग्यता आवश्यक पर्ने वा 2 करोड रुपैयाँ भन्दा बढीको निर्माण कार्य गर्नुपर्दा प्राविधिक र आर्थिक प्रस्ताव दुई अलग अलग खाममा राखी पेश गर्नुपर्ने व्यवस्था रहेको छ। 10 मा रहेको छ योग्यताको आधारमा असफल हुने बोलपत्रदाताको आर्थिक प्रस्ताव सम्बन्धित बोलपत्रदातालाई फिर्ता गर्नुपर्ने छ। तर विद्युतीय माध्यमबाट पेश गरेको बोलपत्र फिर्ता नगरे पनि हुन्छ। 11 मा छ नियम 33 बमोजिम पूर्व योग्यताको प्रस्ताव गर्नु पूर्व अघि पूर्व योग्यताको आधार विभागीय प्रमुखबाट स्वीकृति गरेको हुनुपर्दछ। 12 मा छ नियम 34 बमोजिम पूर्व योग्यताको कागजातको दस्तुर 2 करोड रुपैयाँदेखि 10 करोड रुपैयाँसम्म 5,000 रुपैयाँ, 10 करोड रुपैयाँदेखि 25 करोड रुपैयाँसम्म 10,000 रुपैयाँ, 25 करोडभन्दा माथि जतिसुकै रकमको लागि 15,000 रुपैयाँ भुक्तानी गरी पूर्व योग्यताको कागजातहरू लिन पाउने व्यवस्था रहेको छ। 13 मा छ नियम 35 बमोजिम पूर्व योग्यताका आवेदक छनौट गर्दा कम्तीमा 3वटा योग्य आवेदक छनौट नभएमा पुनः सूचना प्रकाशन गर्नुपर्ने व्यवस्था रहेको छ।
नम्बर 14मा छ नियम 36 बमोजिम छनौट भएको प्रस्ताव मूल्याङ्कन समितिले विस्तृत रूपमा विश्लेषण गरी 15 दिनभित्र मूल्याङ्कन प्रतिवेदनसहित सार्वजनिक निकायमा पेश गर्नुपर्ने व्यवस्था रहेको छ। त्यसै गरी 15मा रहेको छ नियम 48 बमोजिम बोलपत्र सम्बन्धी कागजातको दस्तुर 20 लाख रुपैयाँदेखि 2 करोड रुपैयाँसम्म 3000 रुपैयाँ, 2 करोड रुपैयाँदेखि 10 करोड रुपैयाँसम्म 5000 रुपैयाँ, 10 करोड रुपैयाँदेखि 25 करोड रुपैयाँसम्म 10,000 रुपैयाँ र 25 करोडभन्दा माथि जतिसुकै रकमलाई 20,000 रुपैयाँ तिरी बोलपत्र सम्बन्धी कागजात लिन पाउने व्यवस्था रहेको छ। त्यसै गरी 16मा रहेको छ नियम 49 बमोजिम 2 करोड रुपैयाँसम्मको लागत अनुमान भएको निर्माण कार्यको बोलपत्र आह्वान गर्दा लागत अनुमान खुलाउनु पर्ने व्यवस्था रहेको छ। अर्को छ 17मा नियम 52 बमोजिम बोलपत्र पेश गर्नु पूर्वको बैठक। यति बेला यो बैठकमा बोलपत्र सम्बन्धी कागजातमा कुनै संशोधन गर्नुपर्ने भएमा संशोधनका लागि यो बैठक बस्ने गर्दछ। प्रथम पटक बैठक बस्दाखेरि राष्ट्रिय स्तरमा 10 दिन र अन्तर्राष्ट्रिय स्तरमा 15 दिन अगावै बस्ने व्यवस्था रहेको छ। यसरी बैठक बस्दा पनि बोलपत्र सम्बन्धी कुनै पनि छलफल हुन नसकेमा दोस्रो पटक राष्ट्रिय स्तरमा 5 दिन अगावै र अन्तर्राष्ट्रिय स्तरमा 7 दिन अगावै बोलपत्र सम्बन्धी संशोधनको लागि बैठक बस्ने व्यवस्था रहेको छ। यसरी बोलपत्र सम्बन्धी कागजातमा उक्त बैठकले कुनै संशोधन गरेमा सोको जानकारी सम्बन्धित बोलपत्रदाताहरूलाई संशोधन भएको मितिले 5 दिनभित्र जानकारी गराउनु पर्ने व्यवस्था रहेको छ।